हाम्रो शरीरको सबैभन्दा महत्त्वपूर्ण अङ्ग मृगौलामा जब समस्या देखिन थाल्छ, युरिया, क्रिएटिनिन, एसिड जस्ता विषाक्त पदार्थहरू रगतमा मिसिन थाल्छन् र हामी बिरामी पर्न थाल्छौँ। मृगौला निकै छिटो बिग्रने भएकोले क्रोनिक किडनी डिजिजलाई साइलेन्ट किलर पनि भनिन्छ। तर मृगौला फेल हुनु अघि शरीरमा केही लक्षणहरू देखिन थाल्छ। लक्षणहरू यति सामान्य हुन्छ कि यसलाई चिन्नै मुस्किल हुन्छ। वाकवाकी लाग्ने र बान्ता हुने। तपाईलाई अनावश्यक रूपमा वाकवाकी लागेको महसुस भइरहेको छ र खानेकुरा खाने बित्तिकै वाकवाकी लाग्छ भने यो पनि मृगौलामा समस्याको सङ्केत हुन सक्छ। भोक हराउँछ। मृगौलामा समस्या भएपछि भोक लाग्न छाड्छ, पेट सधैँ भरिएको डम्म भएको महसुस हुन्छ, जसले गर्दा बिरामीलाई खान मनै लाग्दैन। थकान र कमजोरी। तपाईँ जति बेला पनि थकित र कमजोर महसुस गरिरहनुहुन्छ भने यसको एउटा कारण मृगौलामा खराबी पनि हुन सक्छ। केही पाइला हिँड्दैखेरि थकाइ लाग्छ र भित्रदेखि कमजोरी महसुस हुन्छ भने यस्ता लक्षणहरूलाई हल्का रूपमा लिनुहुन्न। निद्रामा समस्या। निद्रा गायब हुनु राम्रो कुरा होइन। मृगौलाको समस्या भएका मान्छेको निद्रा बिग्रिन्छ। रातभरि ओल्टे कोल्टे फर्किँदै समय बित्छ भने यो पनि मृगौलामा समस्याको सङ्केत हुन सक्छ। धेरै वा कम पिसाब आउनु। सामान्य मानिसले दिनमा 6 देखि 7 पटक पिसाब गर्छन्, तर तपाईँ योभन्दा धेरै पटक पिसाब गर्नुहुन्छ वा दिनमा 3 देखि 4 पटक मात्रै पिसाब आउँछ भने यो पनि मृगौला फेल हुने लक्षण हुन सक्छ। मानसिक तीक्ष्णतामा कमी। तपाईँ सधैँ थकित महसुस गर्नुहुन्छ, मानसिक रूपमा अलर्ट महसुस गर्नुहुन्न, कुनै पनि कुरा सोच्न र बुझ्न कठिनाई भइरहेको छ भने यो पनि मृगौला फेलको लक्षण हुन सक्छ। मांसपेशी बाउडिने र खुट्टा सुनिने। बारम्बार मांसपेशी बाउडिन्छ र खुट्टा र गोलीगाँठा सुन्निएको छ भने यो पनि मृगौला फेल भएको सङ्केत हुन सक्छ। यसबाहेक टाटे पाङ्ग्रे देखिने, छाला सुक्खा हुनु, उच्च रक्तचाप नियन्त्रण गर्न समस्या हुनु, सास फेर्न गाह्रो हुने, छाती दुखाइ महसुस हुनु आदि पनि मृगौला फेल हुनुका लक्षणहरू हुन सक्छन्।